यिनी ग्रेटा थनबर्ग, उमेरले मात्र १६ वर्ष, तर उनी हुन् एक अभियान्ता। स्वीडेनी नागरिक ग्रेटाले सन् २०१८ मा जलवायु परिवर्तनका लागि देखाएको सक्रियताले नै नोबेल शान्ति पुरस्कारको मनोनयनमा पुगेकी छिन्। थनबर्गले स्वीडेनमा सेप्टेम्बर ९ का दिन हुने आम निर्वाचनसम्म विद्यालय जान अस्वीकार गर्दै हडताल गरिन्। कारण हो वातावरण संकटतर्फ नेताहरूको ध्यान आकर्षित गर्न। २६२ वर्ष अघिका सबै रेकर्डहरू ब्रेक गर्दै स्वीडेनमा लागेको डढेलो र तापक्रम वृद्धिसँगै चलेको तातो हावाका बीच थनबर्गको हडतालले सबैको ध्यान आकर्षित गर्यो। हातमा प्लेकार्ड बोक्दै सेन्ट्रल स्टकहोममा रहेको संसद भवन बाहिर चुपचाप बसेर उनले पेरिस सम्झौता अनुसार कार्बन उत्सर्जन घटाउन माग गरिरहिन्, जसले उनलाई चर्चाको शिखरमा पुर्यायो। वातावरण र पर्यावरणीय दृष्टिकोणले सन्तुलित र उत्कृष्ट मानिएको स्वीडेनका लागि थनबर्गको आन्दोलन सरप्राइज बन्दा उनी अहिले विश्व शान्ति पुरस्कारका लागि मनोनयनमा परेकी छिन्। गत डिसेम्बरमा पनि पोल्यान्डमा आयोजित राष्ट्रसङ्घीय जलवायु वार्तामा सम्बोधन गर्ने मौका पाएपछि उनीप्रति विश्व समुदायको ध्यान आकृष्ट भएको थियो। यसैगरी जनवरीमा उनले डाभोसमा आयोजित वर्ल्ड इकोनोमिक फोरममा पनि सम्बोधन गरिन्। मनोनयनमा परेकी थनबर्गले पुरस्कार जित्छिन् वा जित्दिनन् भन्ने निर्णय आगामी अक्टोबरमा घोषणा हुनेछ।